आज हामी भाषा शिक्षणको आवश्यकता सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। नेपाली भाषा शिक्षणको आवश्यकता। नेपाली भाषा बहुभाषिक नेपालीहरूले बोल्न र बुझ्न सक्ने भाषा हो। यो विद्यालय तहदेखि महाविद्यालय तहसम्मको पठन पाठनको माध्यम भाषाको रूपमा रहेको छ। यो भाषा मातृभाषी तथा विमातृभाषी सबैको लागि साझा भाषा बनेको छ। नेपालको सन्दर्भमा नेपाली भाषा मानक भाषाको रूपमा स्थापित भएको छ। यो लगायत नेपाली भाषा शिक्षणको आवश्यकता हुनका केही कारणहरू निम्नअनुसार छन्। एक नम्बरमा नेपाली भाषा नेपालको राष्ट्रभाषा वा सरकारी कामकाजको भाषा भएकोले नेपाली भाषा नेपालको राष्ट्रभाषा वा सरकारी कामकाजको भाषा हो। विक्रम सम्वत 2015 सालको सरी 1900 2015 सालको संविधान देखि हालसम्म 15 सालको संविधानदेखि 47 सालको संविधानसम्म एकछत्र रूपमा राष्ट्रभाषाको रूपमा स्थापित भएको नेपाली भाषा हालसम्म सरकारी कामकाजको एकलौटी भाषाको रूपमा स्थापित भएको छ। त्यसैले नेपाली भाषा शिक्षणको आवश्यकता टटकारो रूपमा रहेको छ भन्न सकिन्छ। त्यस्तै गरेर दोस्रो छ नेपाली भाषा अन्य भाषाहरूको साझा तथा सम्पर्क भाषा भएकोले नेपाली भाषा अन्य भाषाभाषी बोल्ने मानिसहरूको साझा भाषा हो। जसरी अन्य विभिन्न भाषाहरूको बिचमा हामी अङ्ग्रेजी भाषाको माध्यमबाट भाषिक सञ्चार गर्छौँ, त्यस्तै नेपालमा बस्ने नेपालीहरू तर अन्य मातृभाषा भएका नेपालीहरूबिच भेटघाट हुँदा आपसी सम्पर्कको माध्यम भाषा नेपाली भएको कारणले गर्दा अथवा नेपाली साझा भाषा भएको कारणले गर्दा नेपाली भाषा शिक्षण गर्न आवश्यक देखिन्छ। त्यस्तै गरेर विद्यालय तथा महाविद्यालय तहको औपचारिक शिक्षाको माध्यम नेपाली भाषा भएकोले नेपालभरका सम्पूर्ण विद्यालयहरूमा नेपाली भाषा लगायत अन्य अन्य भाषालाई नेपाली भाषाको माध्यमबाट पठन पाठन गरिने भएकोले विद्यालय के अरे नेपाली भाषालाई नेपाली भाषा शिक्षणको आवश्यकता रहेको देखिन्छ। त्यस्तै गरेर चौथो नम्बरमा नेपाली भाषा विभिन्न परम्परा र संस्कृति झल्काउने भाषा भएकोले नेपालमा रहेका विभिन्न कला, संस्कृति र परम्परालाई झल्काउनको लागि उपयोग गरिने भाषा नेपाली भाषा हो र नेपाली भाषाले नेपालको कला, संस्कृति र परम्परालाई झल्काउन सहयोग पुर्याउने भएको कारणले गर्दा कला, संस्कृति, परम्परा आदिको बारेमा पहिचान अथवा ज्ञान लिनको लागि पनि नेपाली भाषा शिक्षण गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी नेपाली भाषा पत्र पत्रिकाको माध्यम भाषा भएकोले पत्र पत्रिका आम सञ्चारको माध्यम हो। हरेक मानिसलाई नयाँ नयाँ सूचनाहरू दिने काम पत्र पत्रिकाहरूले गरिरहेको हुन्छन्। त्यसैले पत्रिका र हरेक भाषामा लेखिएका अथवा हरेक क्षेत्रहरूमा भइगरेका घटनाहरूलाई समेटेर नेपाली भाषामा नै पत्र पत्रिकाहरूमा छापिने भएको कारणले गर्दा हाल आजभोलि त नेपाली भाषादेखि बाहेक अन्य भाषामा पनि छापिने गर्छ, तर लोकप्रिय रूपमा रहेको विभिन्न चलेका नाम चलेका पत्रिकाहरू पत्र पत्रिकाहरूमा र सबैको पहुँच पुग्न सक्ने पत्र पत्रिकाहरूमा चाहिँ नेपाली भाषाकै माध्यम प्रयोग गरिने भएको कारणले गर्दा नेपाली भाषा शिक्षण गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी नेपाली भाषा सूचना सञ्चारको माध्यम भाषा भएकोले सूचना सञ्चारका विविध क्षेत्रहरूमा पनि नेपाली भाषाको प्रयोग गरिने भएको कारणले गर्दा नेपाली भाषा शिक्षण गर्न आवश्यक देखिन्छ। त्यस्तै अर्को नम्बरमा छ नेपाली भाषा सूचना सरी देशमा भाषिक एकता कायम गर्न, देशमा भाषिक एकता कायम गर्नको लागि पनि नेपाली भाषा शिक्षण गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी शिक्षणमा देखा परेको भाषिक समस्या समाधान गर्न, जस्तै शिक्षणमा देखा परेका विभिन्न भाषिक समस्याहरू छन्, तिनलाई समाधान गर्नको लागि पनि नेपाली भाषा शिक्षण गर्न आवश्यक देखिन्छ। र प्रशासनिक कामकाजलाई सम्पादन गर्न, प्रशासनिक कामकाजलाई उचित ढङ्गले सम्पादन गर्नको लागि पनि नेपाली भाषा शिक्षण गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी अर्को छ नेपाली भाषाको स्तरीय रूप सिकाउन, नेपाली भाषाको शुद्ध र नेपाली भाषा जान्नेहरूको लागि, नेपाली भाषा बोल्नेहरूको लागि चाहिँ बोल्नेहरूले चाहिँ स्थानीय भाषाको प्रभाव आफ्नो भाषामा स्थानीय भाषाको प्रभावलाई हटाउन नसक्ने भएको कारणले गर्दा स्तरीय नेपाली सिकाउनको लागि पनि नेपाली भाषा शिक्षण गर्न आवश्यक छ। त्यस्तै गरी शिक्षित र अशिक्षित बिचको दूरी कम गर्नको लागि पनि नेपाली भाषा शिक्षण गर्न आवश्यक देखिन्छ। अब अनि।
अर्को 12औं नम्बर बुँदामा चाहिँ राष्ट्रिय गतिविधिसँग नेपाली भाषालाई परिचित गराउन, राष्ट्रिय गतिविधिसँग नेपाली भाषालाई परिचित गराउनको लागि पनि नेपाली भाषा शिक्षण गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी नेपाली भाषा शिक्षणका समस्या त नेपाली भाषा शिक्षणको आवश्यकता त भइहाल्यो। अनि नेपाली भाषा शिक्षणका समस्या समाधानका उपाय चाहिँ हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। हवस् त, धन्यवाद।